तपाईँहरूको सिटको बेल बाँध्नुहोला। अब साङ्गीतिक यात्रा सुरु। Thank you Dharan, thank you Business Expo. अनि thank you तपाईँहरू भगवान रूपी हातहरू जसले यति रातमा पनि साथ दिइरहनु भएको छ। I'm nothing कि उदार तपाईँहरू बिनाको राजेश पाएल राई म कल्पना पनि गर्न सक्दिनँ र तपाईँहरूले यो आशीर्वाद र यो ताते ताते गराइरहनु भएको मायाको साथले गर्दा नै म यो स्टेजमा उभिने मौका पाएको छु। यो माया कहिले पनि नघटाइदिनु होला। मेरो गीतै छ फैल्यो माया दुबो सरी कहिले घटेन, दुबो जस्तै फैलिरहेको छ र यो माया र धरान आउने बित्तिकै म मात्र होइन, हरेक मान्छेहरूको अहिले मनमा बस्ने सफल मेयर हर्क साम्पाङको मैले देखिरहेको छु। Welcome sir. धेरै मान्छेलाई धरान मात्र अहिले उहाँले चिनाउनु भएको छैन। पहिले पहिले धरानको मेयर फल्ना भने जस्तो चाहिँ अहिले देशको मेयर फल्ना भन्दा छाती एकदम गर्वले फुल्छ। म यो सेकेन्ड कन्सर्ट हो मेरो अमेरिका, क्यानाडा, अस्ट्रेलियाको टुर पछि आउँदा त्यहाँ त्यो देशमा पनि उहाँको चर्चा हुन्छ, तेरो देशको मेयर भन्छ। अनि मैले भन्न सक्दिनँ कि उहाँ धरानको मेयर मात्र भनेर, मेरै देशको मेयर भन्छु। साह्रै खुसी लाग्छ मलाई। अरू त यस्तै हो। धरान मिठो बनेको छ, म धेरै पछि आएँ, तर थोरै चाहिँ साँझ साँझमै आइपुगेँ। तर साँच्चीकै सुन्दर धरान, सुन्दर सुन्दर सुन्दर, अत्यन्त सुन्दर धरान बनेको छ। यसको श्रेय तपाईँहरूलाई पनि जान्छ, किनकि तपाईँहरूको घर घरबाट पनि कोदालो श्रमदान गर्नुभएको छ। त्यसको श्रेय तपाईँहरू पनि हो र तपाईँहरूलाई पनि म नमन गर्न चाहन्छु है। र क्यामराम्यानमा त सानो मान्छे रहेछ पछाडि, यता आउनुहोस् यता आउनुहोस्। विनोद खम्बुजी हुनुहुन्छ। विनोद खम्बु मान्छे छैन लम्बु, अविवाहित छ म जस्तै अविवाहित छ, ह्यान्डसम छ। आज गीत गाउने भन्दा चाहिँ ढिलो भयो, हिजो चाहिँ म त बेलबारीमा सघाउनु भएको थियो। उहाँको गीत चाहिँ म भरे गाउने छु, बसमा छैन मेरोमा। ओके, मेरो साथलाई ढोक्नुहोस्। ओके जाउँ। मैले मायाले दिएको चिनो कालो किराको मेयर साहबको गेस्ट सङ पनि हो यो भन्ने सुनेको छु। अनि भित्रबाट सौरभ भाइले आज चाहिँ फास्ट नम्बर कन्फर्म गर्नु भन्दै थियो। फास्ट नम्बर त हुन्छ नै हुन्छ, म मान्छे नै फास्ट छु होइन। ओके, ट्र्याक नम्बर 36, ढिलो नगरिकन तपाईँहरूको सिटको बेल बाँध्नु होला। अब मजा लिउँ यो साङ्गीतिक उडानमा। मेयर साहबलाई फेरि पनि स्वागत छ, इन्टायर टिमलाई स्वागत छ। आज गीत सुनाउने मजाले मौका अवसर पाएँ मैले। यस्तै यस्तै गीत सुन्ने कि अब नाच्ने? गाह्रो भएछ। मिलनजीलाई बोलाउँ। ओके, हाम्रो प्यारी सुन्दरी गायिका मोडल अहिले त सिरीमा सिरीमा मोडल पनि गर्नुभएको छ। मिलन नेवारलाई म स्वागत गर्न चाहन्छु। हामीले द भोइसमा काम गरेका थियौँ, त्यो द भोइसकै आज यादगार पनि गरौँ। बाबरी फुलको बोट आयो खड्काउँदै ढङ्गमा आफै एउटा माग पनि। ए महावीर दाइ भन्नुहुन्छ। आविष्कार केन्द्रका अध्यक्ष तथा वैज्ञानिक महावीर पुन अहिले आविष्कार केन्द्र को सहयोगबाट आफ्नो किताब बेच्ने अभियानमा धरानमा हुनुहुन्छ। र ए यता म यता पढ्दै, तर म त कुकुर जस्तै छु नि, सुँघेर पनि थाहा पाइन्छ मान्छे आफू। यो अभियानमा हुनुहुन्छ, तपाईँहरू पनि साथ दिनुहोला पुस्तक किनेर।
महावीर दाई सायद फर्किसक्नु भएको रहेछ। मैले उहाँको यो आविष्कार केन्द्रलाई धेरै ठाउँबाट कार्यक्रम गरेको केही पर्सेन्टहरू दिइरहेको पनि छु र फेरि पनि दिनेछु भन्ने मलाई भेटेपछि दिने नै छु। यहाँ छ कि मेरोमै छ यो।
Okay, thank you so much दादा। आज धेरै पछि होला कि फर्स्ट टाइम नै होला आज हामी स्टेज सेयर गर्दैछौँ दादा।
फर्स्ट हो?
फर्स्ट टाइम हो कि फर्स्ट टाइम नै होला जस्तो लाग्यो।
फर्स्ट हो रे, फर्स्ट हो रे। ओके।
होइन, यहाँ चाहिँ स्टेज हामी यसरी चाहिँ स्टेजमा
ओ मिलन नरिसाउन, I'm just kidding. धेरै गानाहरू छ, हामीले धेरै हिट गाना
ओ दादा नरिसाउन,
आधै दिने।
दादा नै तपाईँ त मेरो झन् दादा। I'm just kidding.
यो गीतहरू हामीले धेरै हिट गानाहरू छ, तर यो चाहिँ हामीले दबसको मञ्चमा हामीले गरेका थियौँ। मिस प्रमोद भाइ र उदी जी मिस हुनुभएको छ, तर हामी उहाँलाई पनि सम्झाउन चाहन्छौँ यो स्टेजबाट। अब उहाँ ट्र्याक गीत सम्झाउँछ,
ट्र्याक बाबरी फुलको बोट प्ले गरिदिनु हुन अनुरोध गर्दछु। हामीले
मजाले नाचौँ है, मजाले नाचौँ।
आज दादा र म फर्स्ट टाइम यसरी पब्लिकमा स्टेज सेयर गर्दैछौँ, इन्जोय गर्नुहोला हजुरहरूले। हामी पनि आज स्टेज पक्कै पनि इन्जोय गर्नेछौँ भन्ने लागेको छ मलाई। सो बाबरी फुलको बोट प्लिज।
तिम्रो घर चाचरी होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट आयो ढल्का।
जिल्लामा पावर चाहिँ कहाँबाट आउँछ कान्छी?
भिन्न नखाने, हामी नखानेलाई त अनि कान्छी भात खाने हुन्छ नि त।
तपाईँकै बहिनी त हो नि त, त्यही भएर हो कि दादा।
र
भात किन भात बनाइदिएन किन बाबालाई नि, बाबाले ए म खान्छु भनेको मान गरेन हो अनि त्यहाँ खानेहरूले अनि भइहाल्यो भनेर
Thank you so much.
संसारमै पहिलो महिला कोच हो जसले आफू विजेता बन्न सफल भयो।
किन हुँदैन भनेको बाबा बाबा गइदिन्छ
अहिले पनि दबाएपछि फेरि पनि शुभकामना
Thank you so much दादा।
बाबाको पनि धेरै बनाइदिन्छ
दिन चाहन्छु।
Thank you so much दादा।
यस्तो पनि गरिदिन्छ नि।
Thank you so much दादा। Thank you. Bye. Thank you. Good night everyone. Thank you.
अहिले भरे ढिलो खानुपर्छ त्यो।
दादा।
मजा आयो? मेयर साहबको मात्र कहाँ जोस छ र, जोस त हाम्रो पनि छ। सो अब यहाँलाई ढिलो नगरिकन अब डान्स मुडमै आयो, डान्स नै गरौँ।
त्यहाँनिर त्यो धुवाँ सुँघ भने पो लाग्छ त। चासुङ त
अब चाहिँ तत्यो जस्तो छ। Okay, track number 21. 21. यो ल्यापटपको त्यसो तपाईँ आइटीमा जानुहोस्, त्यसलाई फर्स्ट अफ गर्नुहोस् न। साउन्ड सिस्टम कहिले काहीँ प्राविधिक हो, त्यो चिजमा त्यति it's not a big deal, जिन्दगी बिग्रिनु हुँदैन। ओके, यो धेरै नकराउनुहोस्, म त घरमा पनि आइदिनु सक्छु। अचेल त सिङ्गल हो कि पुरै छोडेको राँगा जस्तो छ। ओके, 21.
बाख्रा क्यामेरामा त भएन खालि पछाडिबाट
बाहिर आउँछ
थाहा छैन है धरानमा कस्तो बनाउँछ यो चिज चाहिँ। त्यस्तो नै हल्ला सल्ला केही भएन।
कुखुराहरू छ एक्स्ट्रा।
त्यो चिज ठिकै छ। त्यो कसले आयोजना गरेको हो कि विकलाङ्गले गरेको होला, ठुलोले भए त बोलाउनु त त्यसै बोलाउँछ नि, तर सानो सानोहरूले त्यो राजबालमा नि कोहीमा 1 लाख दिइदिन्छ, कोहीमा 10,000 मात्र। साथीभाइहरूले बोलायो भने त्यो आइदिन्छ। बाँसुका त त्यस्तोमा त्यो केही खान पाएन।
त्यत्रो
सबै सबै दाल पकाउनु दाल होला भनेर फेरि त्यो
होइन, मैले छोरामा दिएको एक पनि हुँदैन नि त,
त्यो
हाम्रो त फुल हुन्छ अरे
के अरे त्यो खालि रोटीको पाएँ। घरै पो हेर्छु त, भाँडा धुने बेलामा हेर्छु त, त्यो दाल भएन के रहेछ।
Thank you. यो पुस्तक कति छ मूल्य?
महावीर दाई स्वागत छ, नमस्कार सर। महावीर दाई यहीँ हुनुहुँदो रहेछ र उहाँ भइसकेपछि हाम्रो धरानमा उहाँलाई स्वागत छ र उहाँको यो पुस्तक म 25,000को बुक गरिदिन चाहन्छु। अहिले पैसा छैन दाइ, क्युआर मेरोबाट 25,000 भयो, यो राखिरहनु। अनि यो 25,000 अब मैले घरमा सबै पुस्तक राख्न सक्दिनँ, अनि जसले किन्न सक्दैन, जसले आर्थिक उ छ उहाँले चाहिँ बाँडिदिनु होला। मान्छे ह्यान्डसम मात्र छैन कि विचार पनि ठुलै मनको पो छ त हौ। कहाँ त्यो भङ्गेराको त्यो मुटु जत्रो छ त, यत्रो नाङ्लो जत्रो मुटु छ अन्त होइन। कतिले राजेश पाएल राईको सिद्धियो पैसा भन्छ, झन् कमायो कमाएको कमायो कमायो मुटु होइन, त्यस्तो छ। सो ओके, दाइलाई स्वागत गर्न चाहन्छु। र अब यो डान्सिङ नम्बर चलिरहेको थियो, दाइ आएपछि दाइले सुन्ने त एउटा त गर्नै पर्यो होइन। ट्र्याक नम्बर 16 आउँछ डार्लिङ, स्वागत छ। 16। Thank you. बेल्जियममा ठुलो रमाइलो गरेको थियो, आज पनि बेल्जियम, आफ्टर बेल्जियम हाम्रो भेटघाट भएको छ। दाइ बस्नु दाइ, नाच्नुहुन्छ नि, म त फेरि थाकिनँ है दाइ, भोलि पुस्तक बेच्नुपर्छ, उठ्नुपर्छ, तपाईँ थाक्नुहुन्छ। ओके, र फेरि पनि यो पुस्तक तपाईँको हातमा परीक्षा नै लिदिन आग्रह गर्दछु म। राज्यले के गाली गर्नु हामीले, यो राष्ट्रको हामीहरू नागरिक हौँ, तर जति सुविधा पाउनुपर्ने, जुन ट्यालेन्टले पाउनुपर्ने त्यो चाहिँ अवश्य पाइरहेको छैन भन्ने भान हुन्छ। महावीर दाइलाई नै हेर्दा भान हुन्छ, धरानकै बजेटलाई हेर्दा थाहा हुन्छ। तर किन त्यस्तो भइरहेको छ? जनता हामीमा जागेर हो या हामीले ल्याक्कत सिंहदरबारसम्म त्यो आवाज पुर्याउन नसकेको? यो आवाज दिनको आवाज नै हो यो गीत, गुरुकै भएमा भन्ने गीत। हुन त त्यहाँ सुपरस्टार दयाहाङ राईलाई बोल्न नसकिने देखाइएको छ, बोल्न नसक्नेहरूको आवाज पनि हुन्छ भन्ने नै यसको मूल मर्म हो। र यसलाई महाकवि राजन मुकारुङज्यूले लेख्नुभएको, राजन सरलाई यसपाला मिस गरे र खेल्नुभएको चाहिँ सुपरस्टार दयाहाङ राई र सुपर मोडल एलिसा राईले खेल्नुभएको। दुईजनालाई मैले एलिसा कान्छी दया मैले मिस गरेँ। एकचोटि हामी यहीँबाट सम्झिन चाह्यौँ दयाहाङ राई र एलिसाको लागि। ओके, अब चाहिँ डान्सिङ जाउँ है त। महावीर दाईलाई थकाइदिनु पऱ्यो। 17 र यसका सङ्गीतकार विनोद खम्बु नै हुनुहुन्छ। ओके, तपाईँ पनि डान्स गर्नु चाहिँ आउनुहोस् है, यहाँ टाइममा हुनुहोस् है। 17 17। यो यस्तो जोस चाहिँ चाहिन्छ, यो जोस हराउनु हुँदैन।
त्यो चाहिँ आज यो हो कि पहिला पहिला चाहिँ दुई दुईवटा आउँथ्यो कि
यो यो
यो त कन्टिन्यू चलिरहेको थियो।
यो यो ओके, ओपन किराँत 19।
तिनवटा फिल्म, ए दुईवटा फिल्म
यो अलिक बिस्तारो कराउनु तलबाट पनि जान सक्छ।
बनेको त्यो तलको उसमा पानी परेर कति बनेको माथिबाट
ओपन किराँत स्टाइल, यो राइस किन्ने
नीलकण्ठ पुरानो होइन
सबैले सुरु किराँत स्टाइल।
के हो त्यो तल उसमा थियो, त्यो आजभोलि छैन के छ
र यस गीतका सङ्गीतकार पनि विनोद खम्बु आउनुहोस् आउनुहोस्।
छैन। महावीर कुँवर पनि अहिले आउँछ
यसका सङ्गीतकार पनि उहाँ नै हुनुहुन्छ है।
30,000 दिने किताब झन्
मान्छे मात्र सानो, ट्यालेन्ट ठुलो छ, भात पनि भरे डेन्जरै दिन्छ फेरि। विनोद खम्बु साह्रै मिठो सङ्गीतकार हुनुहुन्छ र साह्रै मिठो कम्पोजिसन गर्नुहुन्छ। गर्लफ्रेन्ड छैन भन्छ तर फोनमा बोलेको बोलेको गर्छ।
गाह्रै छ। ट्र्याक नम्बर 1 नेपाली पारा। ल अब चाहिँ नेपाली पारा 1।
आफूले हेर्नु
राजेश पायलको बाँसुरी आहै कहाँ बज्यो कोनी, वृन्दावन कि जमुना कोटी, आहै वृन्दावन कि जमुना कोटी। कहाँ देखौँ कहिले भेटौँ राजेश पायललाई पथै मनमाथि, कहाँ देखौँ कहिले भेटौँ राधाजीलाई पथै मनमाथि। जय होस्, जय होस्, धरानको
होइन,
वैज्ञानिकज्यू पनि थाक्नुहुन्न रहेछ नि, पुलहरू बलियै हुन्छ, बलियो बलियो। ओके, फेरि पनि म टल टल टल्की। ए बाई the way, यो यस गीतका सङ्गीतकार सुरेश अधिकारीजी हुनुहुन्छ।
आज थोरै अकस्मात हस्पिटल भर्ना हुनुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईँहरू पनि प्रे गर्नु होला। सुरेश अधिकारी सरलाई प्रार्थना गर्नुहोस् आफ्नो आस्थाको तर्फबाट। र अबको गीत चाहिँ तारा प्रकाश लिम्बू भाइको सङ्गीत हो र यसमा पनि दयाहाङ राईजीले नै खेल्नु भएको हो। टल टल टल्किने हजुर दिया फुल, ट्र्याक नम्बर 7। यो जोस रोकिनु हुँदैन है, आज सुगर प्रेसर सबै फाल्नुपर्छ। अब आजलाई यति नै गरौँ होला कि के छ कुरा 11 बज्नु। दया दया मिस you Daya. Okay, track number 13। यो सारो सारो, यसमा पनि दयाहाङ राईले नै खेल्नु भएको हो। सारो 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 टुम टुम सारो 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 सारो। हजुर हजुर भन्नुहोस् भन्नुहोस्। कुन चाहिँ गाना? सागर सरी चोकमा बाफ्रे। कोही लेडिज हुनुहुन्छ मसँग गाउने? केटा त यसो केटा त मै गाउँछु, केटीको भए चाहिँ। ओके, तपाईँहरूले जे चाहनुहुन्छ, मैले अघि भने तपाईँहरूले नै मलाई बनाउनु भएको हो, त्यो कारणले तपाईँहरूको रिक्वेस्ट त नाइ भन्ने कुरै छैन। एउटा त राजेश पाल राईको शब्दमै नाइ भन्ने शब्द छैन, हुनु सक्दैन भन्ने समस्या छैन। झन्डै झन्डै म हर्क साम्पाङज्यू जस्तै छु, असम्भवको अर्को नाम चाहिँ हर्क साम्पाङ हो अरे कि होइन। कहाँ कहाँबाट कहाँ पान ल्याउँछ भन्छ, पान ल्याएर धरोहर देखाइदिन्छ, म नुहाएर आएको अघि बल्ल होइन। त्यस्तो असम्भव काम गर्ने चाहिँ निडर नेता भनिन्छ क्या। त्यो गर्न सक्ने त गर्न सक्दैन, अरू चाहिँ हर्क साम्पाङ चाहिँ गर्न नसक्ने पनि गर्न गर्छ कि, अनि त्यो कारणले हर्क साम्पाङ भएको हुन्छ है। त्यस्तै गरेर महावीर पुनज्यू पनि त्यस्तै हो, कहाँ गएर कहाँ गएर भन्छ होइन, वैज्ञानिक मान्छे यो कसरी भन्छ, त्यो आफ्नो कुरा छ। कसैलाई खाली खुट्टा पनि मनपर्छ, खाली खुट्टा हिँड्छ। कसैले चाहिँ भगवान राममै एउटा काठको चप्पलमा हिँड्यो जिन्दगीभर, आज भगवान भनिएको छ होइन, भगवान मानिन्छ नि त, काठकै खराउ खराउ अझै खराउमा हिँड्ने मान्छे। अब उहाँ पनि लाग्छ मलाई चप्पलमा हिँडिरहनु भएको छ। धेरै मान्छेले खिस्युटिरी पनि गर्लान्, तर खिस्युटिरी उसले आफैले बोलेको शब्दले उसले चाहिँ गरिरहेछ भन्ने मलाई लाग्छ। वैज्ञानिक त डाउन टु अर्थ हुनुहुन्छ होइन, औद्योगिक भएन भने देश विकास हुन्न भन्ने बिचमा पर्नुहुन्छ। त्यो कारणले नकाल न कान्छी यो केटीहरू धेरै किचकिच गर्छ र नै मैले लभ नगरेको हो क्या यो। ठिक छ त कान्छी, ठिक छ होइन, राम्रै हुनुहुन्छ, रिक्वेस्ट गर्दै हुनुहुन्छ, मेरो मन कति फर्किहाल्छ कि भन्दै हुनुहुन्छ होइन, बुझ्छु कि म बुझ्छु होइन। तर हाम्रो उता खोटाङतिर भन्छ क्या, अब भयो बाबा ठाकुर भन्छ क्या, म पनि बाबा ठाकुरै हो हुनुहुन्छ माया प्रेममा। तर माया प्रेम तपाईँहरूसँगको मेरो प्रगाढ छ, त्यो चाहिँ साङ्गीतिक माया हो होइन। त्यो कारणले भ्यालेन्टाइन डे आउँदैछ, कान्छी सुर्ता नगर, बोयफ्रेन्डले मार्ला भरे होइन। मेरो बेला त फेसबुक लाइभ छ फेरि होइन, यो चाहिँ चम्की चम्की बोल्दै थियो भने त भरे घरमा गर्लफ्रेन्ड बोयफ्रेन्डको फेरि फोन आयो भने होइन, भरे बाबाआमाले हुन त तैँले चाहिँ फेरि फेरि लभै परेको छैन त बाबाआमाले हेर राजपाललाई छोडिरहेको छ, जा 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 फर्केर जा भन्ला कि होइन। केटो ह्यान्डसम पनि छ, पैसा पनि कमाइछ, नछोड नछोड मरोलाई भन्ने हो कि बा। हो कि तपाईँको लागि सागर सरी चोखो माया तिमीलाई दिउँला, हामी सम्पूर्णलाई Track number 42, तिम्रो नभए मरेछु भने अर्को जुनी।
किन? को बनाएको नि त्यहाँको धेरै बनाऊ भनेर अनि उनीहरूले गइदियो भने
Thank you. It's the last track number 10. Siren, siren भनेको किराँती मुन्धुममा सबैको शिर उच्च रहोस्, सबैको बल मिलोस्, सबैको आशीर्वाद मिलोस् भन्ने अर्थ लाग्छ। Siren is the last symbol. Siren, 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 siren. घामको न्यानो धरतीको साइरन, मान्छेको न्यानो हृदयको साइरन, घामको Thank you. ठ्याक चन्द्रमाको मुनि परेछु म, आशीर्वाद कति कतिको लाग्ने हो र यसको। Okay, thank you, Siren. Thank you, Neolai. Thank you, Son of Sister Entertainment. Thank you, आयोजक मित्रहरू। Thank you, तपाईँहरू। Thank you, Mayor sir. Thank you, वैज्ञानिक महावीर दाई। कहिले जानुहुन्छ? भोलि जानुहुन्छ भने म तपाईँलाई फ्रीमा काठमाडौँ घुमाउँदै लान सक्छु। Love you. अब नगरौँ, अब नगरौँ, अब 12 बज्न आँट्यो।
Okay, thank you so much, Rajesh Pal Rai, Rai is King. जोरदार ताली please. And एकैछिन राजेश दालाई स्टेजमै बसिदिनुको लागि हार्दिक अनुरोध गर्दै म धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङज्यूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी सम्मान गर्न गइरहेका छौँ राई is king राजेश पायल राईलाई। त्यसै गरी डाक्टर महावीर पुनज्यूलाई पनि।
पहिला खुट्टा धोएर आइज अनि म ट्राउजर लगाइदिन्छु।
No. No.
खुट्टा हात धुनु माथि मम्मीले सधैँ गरेको जस्तो गर्न, खुट्टा हात धो अनि त्यो।